ऐतिहासिक प्रथम डाँडाझेरी 2076 जारी रहँदाखेरि यति बेला हामीसँग कुराकानीको लागि प्रचार प्रसार समितिका संयोजक मनप्रसाद भाट पनि हुनुहुन्छ। मनप्रसादजी, यहाँलाई हार्दिक स्वागत छ देवचुली टेलिभिजनमा।
नमस्कार,
जस्तो प्रचार प्रसार समितिको संयोजकको रूपमा कार्यरत यसमा रहिरहँदाखेरि र महोत्सवको तेस्रो दिन सकिँदाखेरि यहाँको कृषि र पर्यटन विकासको लागि महोत्सव हो भनिराख्दा कालीगण्डकी नदी छेउैबाट बगिराखेको छ र त्यसमा ऱ्याफ्टिङको सम्भावना चाहिँ कतिको छ, त्यसको लागि चाहिँ महोत्सवले के पहल गरेको छ जस्तो लाग्छ?
धेरै राम्रो प्रश्न। हाम्रो यो ऐतिहासिक डाँडाझेरी महोत्सवको आयोजना गर्नुको मुख्य कारण नै यहाँ भएका यो प्राकृतिक जुन चाहिँ प्रचुर मात्रामा सम्भावना बोकेका स्थलहरू छन् तिनीहरूको पहिचान गराएर त्यसको विकासका साथसाथै यहाँको जनताहरूको आयस्तर माथि पुर्याउने र यहाँ लुकेर बसेका धर्म संस्कृति अनि त्यसपछि यो विभिन्न प्रकारका चाहिँ जडीबुटीहरू, यहाँ उत्पादन हुने फलफुलहरू लगायत कृषिजन्य वस्तुहरूको समेत उन्नति प्रगति गरेर यहाँको जनताहरूलाई चाहिँ एउटा अहिलेको 21औँ शताब्दीको जुन अवस्था छ त्यो अवस्थामा अन्तर्राष्ट्रिय अवस्थासम्म पुर्याउने हाम्रो लक्ष्यका साथ यो महोत्सव आयोजना गरिएको हो। विशेष गरेर यो हाम्रो यो महोत्सवको स्थलमा नजिकैबाट बग्ने जुन एउटा पवित्र नदी कालीगण्डकी छ, यो नदीको वारपार दुवैतर्फ चाहिँ एउटा फाँट फाँट मिलेर बनेका बस्तीहरू छन् र यसको आसपासमा रहेको अत्यन्तै रमणीय वन जङ्गलहरू अनि त्यसपछि यी हरिया फाँटहरू एउटा कृषिजन्य वस्तुहरू उत्पादन गर्न प्रचुर मात्रामा सम्भावना रहेका यहाँका चाहिँ माटो उर्वरा शक्ति भएको माटो, यस्तो भूमि रहेको ठाउँमा एउटा ऱ्याफ्टिङ पनि यहाँ सञ्चालन गर्न सकियो भने यहाँका जुन युवाहरू छन्, जुन चाहिँ बेरोजगार बसेर एउटा आफूलाई चाहिँ बेरोजगारीको रूपमा चाहिँ महसुस गराएर राख्न पर्ने अथवा विदेशमा जानुपर्ने जुन अवस्था छ, बाध्यता छ, कामको खोजीमा बाहिर जानुपर्ने जुन अवस्था छ, त्यसको लागि पनि हामीले एउटा पर्यटनको विकासको सम्भावनामा यो ऱ्याफ्टिङलाई पनि जोड्न सक्छौँ। यदि ऱ्याफ्टिङ भयो भने, ऱ्याफ्टिङ हामीले सञ्चालन गर्न सक्यौँ भने यहाँका धेरै युवाहरूले त्यसमा रोजगारी पाउने एकदमै सम्भावना छ। यहाँ ऱ्याफ्टिङ किन चल्न सक्छ भन्ने कुरामा मैले अघि पनि भने, यहाँ विभिन्न प्रकारका धार्मिक स्थलहरू छन् जो चाहिँ हामीले बाहिर प्रचारमा ल्याउन नसकेर यिनीहरूको महत्त्व चाहिँ कम भइरहेको छ। यसको माध्यमबाट हामीले चाहिँ यो धार्मिक स्थलहरूको पहिचानलाई माथि बाहिरसम्म लैजान सक्यौँ र यहाँका चाहिँ वरपर रहेका चाहिँ यी फाँटहरूको बारेमा चाहिँ महत्त्वका बारेमा हामीले बुझाउन सक्यौँ। अनि यहाँ उत्पादन हुने सुन्तला, अदुवा अनि अमृतसरबाट बन्ने, बाँसबाट बन्ने विभिन्न प्रकारका हस्तकलाका वस्तुहरूको बारेमा हामीले बाहिर पुर्याउन सक्यौँ र यहाँको धर्म संस्कृति वेशभूषाका बारेमा चाहिँ बाहिर हामीले चाहिँ पुर्याउन सक्यौँ, प्रचार गर्न सक्यौँ भने अवश्य पनि पर्यटकहरू हामीले यहाँ भित्राउन सक्छौँ।
जस्तो जति पनि महोत्सवमा आउनुभयो प्रमुख अतिथिदेखि हिजोसम्मका प्रमुख अतिथिहरू चाहिँ यहाँ भएका ती ऐतिहासिक ठाउँहरूको अवलोकन गर्न पनि जानुभयो कि यहाँ भाषण गरेर मात्रै फर्किनुभयो?
हो, हामीले यो महोत्सवको यहाँ महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य भनेको पनि यहाँ केन्द्रदेखि नेताहरूलाई जुन चाहिँ जिम्मेवारी पदमा बस्नुभएको छ, जसले चाहिँ राज्य सत्तामा बस्नुभएको छ, उहाँहरूलाई समेत यो ठाउँमा ल्याएर यहाँको ठाउँमा के आवश्यकता छ त भन्ने महसुस गरेर उहाँहरू फर्किनुपर्छ र यहाँको आवश्यकता महसुस गरेर यहाँ भाषण मात्र गरेर हुन्न, ती कुराहरूलाई पुरा गरेर छोड्नुपर्छ। त्यसको लागि पनि हामीले सबैलाई यहाँ जम्मा गर्नुपर्छ भन्ने ध्येयले चाहिँ हामीले यो महोत्सवको आयोजना गर्दा उद्घाटन समारोहमा हामीले केन्द्रदेखि जिल्ला र स्थानीयसम्मका चाहिँ विभिन्न उसमा बस्ने, तह र तब्कामा बस्ने अथवा सत्तामा बस्ने त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले यहाँ उपस्थित गरायौँ र उहाँहरूको माझमा हामीले यो ठाउँका विभिन्न वस्तुहरूको महत्त्वको बारेमा पनि जानकारी गरायौँ। र हाम्रो यहाँ विशेष गरेर हाम्रो यो ठाउँको उन्नति र विकासको लागि भन्नुपर्दाखेरि यहाँ शिक्षा, स्वास्थ्य अनि त्यसपछि चाहिँ रोजगारी र यस ठाउँको चाहिँ कृषिको विकास र उन्नति हुनुपर्छ। र अहिलेको 21औँ शताब्दीमा पनि अझै पनि हामी एउटा बत्ती मुनिको अँध्यारो जस्तोमा चाहिँ हामी बसिरहनु परेको छ। हामीले एउटा खोलाबाट सानो लघु जलविद्युत उत्पादन गरेर कहिले त्यो बत्ती बाल्न पाउने, कहिले चाहिँ अँध्यारोमा।
बस्न पर्ने त्यस्तो बाध्यता छ। अझै पनि हाम्रो यो केन्द्रीय प्रसारण राष्ट्रिय प्रसारण लाइन चाहिँ हाम्रो यहाँसम्म आइपुगेको छैन। त्यसको लागि यहीँ तनहुँमा पारिपट्टि हेर्ने हो भने तनहुँको हरेक टोल टोलमा गाउँ गाउँमा चाहिँ राष्ट्रिय प्रसारण लाइन आइसकेको छ। अनि त्यसबाट हामी अझै पनि पछाडि परिरहेका छौँ। त्यस्ता आवश्यकताहरू पनि हामीले यहाँ जुन चाहिँ सत्तामा बस्नुभएको छ, जुनले चाहिँ विकासको लागि म गर्छु भनेर यहाँ प्रतिनिधित्व गर्नुभएको छ केन्द्रदेखि स्थानीय तहसम्म, उहाँहरूलाई झकझक्याउने हिसाबले हामीले एउटै मञ्चमा राखेर चाहिँ यी कुराहरू राखौँ है भनेर पनि यो चाहिँ महोत्सवको आयोजना गरिएको र त्यसै अनुसार हामीले त्यो बोलायौँ र उहाँहरूलाई यो कुराहरू हामीले राखेका छौँ। उहाँहरूले निश्चय पनि हामीले गर्छौँ भनेर जानुभएको छ। यो भाषणमा मात्रै सीमित भयो भने यतिका जनताहरूले चाहिँ भोलि उहाँहरूलाई तपाईँहरूले यस्तो बोल्नुभएको थियो, बाजा पुरा गर्नु भएन भनेर चाहिँ उहाँहरूलाई अलि अप्ठ्यारो पर्न सक्छ। त्यसकारण उहाँहरूले निश्चय पनि यो कुराहरूलाई पुरा गरिदिनु हुनेछ भन्ने म आशा राखेको छु। र यस टेलिभिजनको माध्यमबाट पनि मैले फेरि पनि यहाँको चाहिँ माग राख्छु। यहाँको विकासका लागि चाहिँ हाम्रा नेताहरूले अब जनतालाई झुक्क्याउने त्यस्तो समय छैन। यहाँहरूले जे सक्नुहुन्छ त्यो गर्छु भनेका कुराहरूलाई चाहिँ पुरा गरेरै छोड्नुपर्छ र यसतर्फ चाहिँ यहाँहरू लाग्नुहुनेछ भन्ने कुरा यो मार्फत पनि मिडिया मार्फत पनि म उहाँहरूलाई फेरि पनि यो कुरा राख्न चाहन्छु। र आजको हाम्रो यो महोत्सव हामीले जुन रूपमा चाहिँ प्रचार प्रसारलाई अगाडि बढायौँ, त्यो रूपमा जुन रूपमा हामीले यहाँ हाम्रो यो दर्शकहरू महोत्सवमा चाहिँ आउनुहुनेछ भन्ने चाहिँ जुन हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसार हाम्रो महोत्सव उत्साहका साथ नै अगाडि बढिरहेको छ। र अब आज झन् धेरै दर्शकहरू चाहिँ यो महोत्सव स्थलमा आउनुहुनेछ, उपस्थित हुनुहुनेछ भन्ने कुरा हामीले लिएका छौँ। किनभने अहिले धेरैजना चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ, धेरैजनाले टिकटको लागि चाहिँ लाइनमा बसिसक्नु भएको छ। र जसले यो टेलिभिजन सुनेर बस्नुभएको छ उहाँ दर्शकहरूलाई म के भन्न चाहन्छु भने एकपटक यो डाँडाझेरीको भाङवारीमा सञ्चालन भइरहेको महोत्सव अझै पनि 3 दिन बाँकी छ। यहाँहरूले आफ्नो अनुकूल समय मिलाएर यहाँसम्म आएर हाम्रो यस ठाउँलाई हेरिदिनु हुन र यहाँका चाहिँ महत्त्वपूर्ण स्थलहरूको चाहिँ अवलोकन गरेर यहाँका कृषिजन्य वस्तुहरू अनि यसको भौगोलिक बनावटहरू, यी धर्म संस्कृतिका कुराहरू, यी विभिन्न कुराहरू यहाँ जे जे पाउनुहुनेछ त्यसलाई चाहिँ मनन गर्नको लागि, हेर्नको लागि, मनोरञ्जन लिनको लागि एकपटक यहाँ उपस्थित भइदिएर हाम्रो यो महोत्सवलाई सफल बनाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you, धन्यवाद। टेलिभिजन यो देवचुली टेलिभिजनमा जुन यो हाम्रो चाहिँ यो महोत्सवको बारेमा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you.